こんにちは、विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो चिउक्यु लेसन 9 को बुम्पो सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 10 मा। र हामीहरूले अहिले प्रयोग गरिरहेको बुक भनेको अहिले यो हाम्रो स्क्रिनमा देखिएको बुक हो भने यदि कसैलाई पनि यो बुकको पिडिएफ अथवा अन्य कुनै N3सँग रिलेटेड पिडिएफहरू चाहिएको छ भने तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा र फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा छाडिराखेको छु। अब चाहिँ हामी जान्छौँ लेसन 10 को बुम्पोतर्फ र फर्स्ट बुम्पो भनेको हाम्रो हाजुदा भन्ने रहेको छ र यसको यदि क्रिया र ई एडजेक्टिभ आउँछ भने त्यसले प्लेन फर्म लिन्छ र ना एडजेक्टिभको प्लेन फर्मबाट दा हटेर ना आउँछ भने, यदि नाउन आउँछ भने त्यसको प्लेन फर्मबाट दा हटेर नो र पछाडि हाजुदा। र यो कस्तो बेलामा प्रयोग हुन्छ भन्दा जति बेलामा स्पिकरले है, बोल्ने व्यक्तिले आफूले केही भनेको कुरामा एकदमै बिलिभ गर्छ अथवा यस्तो हुनुपर्छ भन्ने हुन्छ नि, जस्तो आफ्नो कुनै पनि नलेजको आधारमा यस्तो हुनुपर्छ भन्दाखेरि प्रयोग हुने हो। जस्तै 1 नम्बरमा हिकोकी दे टोकियो मादे इचिजिकान दा, प्लेनमा टोकियोसम्म 1 घन्टा लाग्छ। 2時に大阪を出発すれば3時には着くはずだ。 2 बजे ओसाकाबाट हामी डिपार्ट भयो भने 3 बजे पुगिन्छ होला। अब यो उसले कुन आधारमा भन्यो त? उसलाई थाहा छ प्लेनमा चाहिँ टोकियो पुग्नको लागि चाहिँ 1 आवर लाग्छ भनेर उसलाई अलरेडी नलेज छ नि त, त्यो आधारमा भनेको। कुसुरी ओ नोन्दा कारा मो नेचु वा सागारु हाजुदा। औषधि पिएको कारणले अभियसली ज्वरो चाहिँ घट्छ होला, औषधि पिएको छ त्यही भएर घट्छ भन्ने जनाएको। र 3 बानमा कोदोमो गा 8人もいたから生活は楽ではなかったはずだ。अब यहाँ चाहिँ बच्चा 8 जना पनि थियो, 8 जनासम्म थियो, त्यही भएर जिन्दगी चाहिँ लाइफ चाहिँ कम्फर्टेबल सजिलो चाहिँ थिएन होला भनेर 8 जना बच्चा भएको उसलाई थाहा छ, त्यही आधारमा चाहिँ लाइफ त कम्फर्टेबल चाहिँ थिएन होला, त्यत्रो बच्चा पाल्नु पर्यो भन्ने आधारमा हाजुदा प्रयोग भएको है त। र योन मानमा रहेको छ यामादा सान वा किमासु का, यामादाजी आउनुहुन्छ भनेको छ। हाइ सोनो हाजुदा, सोनो हाजु देश, सोनो हाजु देश भनेको चाहिँ यस्तो यामादाजी आउनुहुन्छ भने अँ त्यस्तै छ भन्नु खोजेको चाहिँ अँ यामादाजी आउनुहुन्छ जस्तो छ भन्ने अर्थ हो है। यो रह्यो हाम्रो फर्स्ट 1 नम्बरको 1 बुम्पो भने। अब फेरि अर्को छ नेगेटिभ, हाजुगा अथवा हाजुवा नाइ, हाजुगा नाइ अथवा हाजुवा नाइ, यो चाहिँ नेगेटिभ हो है, स्ट्रङली डिनाइ गरेको, हुनु सक्दैन भन्ने अर्थ। र अगाडि बुम्पो फर्म भनेको हाम्रो सेम नै हुन्छ, क्रिया र ई एडजेक्टिभको प्लेन फर्म, ना एडजेक्टिभको प्लेन फर्मबाट दा हटेर ना भने मेसीबाट दा हटेर नो है। हाम्रो सबै बुम्पो फर्म चाहिँ यहाँ नै बुकमा दिएको छ, त्यही भएर त्यहाँबाट हेर्न सक्नुहुनेछ। र इचिबानमा रहेको छ आन्नानी रेन्स्यु सितान धाकारा क्योनो सिआइवा माकेरु हाजुगा नाइ, यतिसम्म अभ्यास गरिरहेको छ त्यही भएर आजको यो म्याचमा हारिँदैन जस्तो छ। त्यसै गरी निङ्कीगा आरु एइगा नानो दाकारा ओमोसिरोकुनाइ हाजुवा आरिमासेन, एकदमै फेमस पपुलर मुभी भएको कारणले के अरे झ्याउ लाग्दो त छैन होला भन्ने अर्थ। र त्यसै गरी सान भानमा खाइदान नो माए नि इस्युखान माए कारा आकाई जितेन्स्या गा ओइते आरु, भर्याङको अगाडि एक हप्ता अगाडिबाट रातो साइकल राखिरहेको छ। वात्तो सामो आकाई जितेन्स्या ओ मोत्ते इरुगा, वात्तोजीसँग पनि रातो साइकल छ तर इमा स्युरिनी दास्ते आरु, तर अहिले रिपेयरको लागि दिइरहेको छ। दाकारा कोनो जितेन्स्या वा वात्तो सानो जितेन्स्या नो हाजुगा नाइ, त्यही भएर चाहिँ यो चाहिँ वात्तोजीको चाहिँ साइकल हुनु सक्दैन भनेर उसलाई अलरेडी थाहा छ नि त, वात्तोको पनि रेड साइकल छ तर त्यो चाहिँ अहिले सर्भिसको लागि दिइरहेको छ, बनाउन दिइरहेको छ, त्यही भएर यो साइकल होइन भनेर त्यो नलेजको आधारमा चाहिँ उसले भन्यो। र त्यसै गरी योन मानको हेरौँ, खागीगा खाकात्ते इनाकात्ता यो, साँचो लगाएको थिएन नि भन्छ। そんなはずはありません। ए, त्यस्तो त हुनु नपर्ने, मैले त लगाएको हो भन्ने इमी दिएको है त। यो रह्यो はずको नेगेटिभ फर्म भने अब हाम्रो पास्ट फर्म, किनभने यहाँ はずだった भनेको छ नि, だった भनेको त पास्ट फर्म हो でしたको। अब अगाडि फर्म भनेको हाम्रो सेम नै छ, त्यही हो लास्टमा चाहिँ はずだった। यसले पास्ट टेन्स जनाएको। यस्तो हुनुपर्ने तर वास्तवमा नभएको कन्डिसनमा चाहिँ はずだった। जस्तै 旅行に行くはずだった, म भ्रमणमा जानुपर्ने थियो। しかし病気で行けなくなった, तर बिरामी भएर जानु सकेन। 2番मा パーティーには出ないはずだったが部長が都合が悪くなったので私が出席することになった。पार्टीमा चाहिँ म नजानु पर्ने होइन, तर डिपार्टमेन्ट चिफको चाहिँ समय नमिल्या भएर चाहिँ म भाग लिने भएँ। एक्चुअलमा चाहिँ ऊ चाहिँ पार्टीमा नजानु पर्ने, तर चाहिँ अब बुच्योलाई सन्चो भएन, नभइसकेपछि टाइम मिलेन, सो उसको खावारीमा आफू जाने भयो भन्ने अर्थ दिएको। यसरी फर्स्टको はずको तिनवटा प्रयोग पढ्यो भने अब सेकेन्ड 文法 रहेको छ हाम्रो ことがある अथवा こともある। यसको क्रियाको डिक्सनेरी फर्म अथवा ない फर्म प्रयोग हुन्छ। い एडजेक्टिभको い सँगसँगै प्रयोग र な एडजेक्टिभको な र 名詞को の लिन्छ है। जस्तै यस्तो पनि हुन्छ भन्नु पर्दाखेरि अकेजनल्ली केही भएको बेलामा है। जस्तै 8月はいい天気が続くが है, अगस्तमा चाहिँ राम्रो मौसम हुन्छ, तर 時々大雨が降ることがある अथवा 降ることもある, तर कहिलेकाहीँ चाहिँ एकदम ठुलो पानी पनि पर्छ भन्नु खोज्या। नर्मल्ली चाहिँ राम्रो मौसम, घाम लाग्ने, तर कहिलेकाहीँ पानी पनि पर्छ भन्ने अर्थ। 母の料理はいつもおいしいが時々おいしくないこともある। आमाले पकाउनु भएको खाना सधैँ मिठो हुन्छ, तर कहिलेकाहीँ नमिठो पनि हुन्छ भन्ने अर्थ है। 特別 जनाउन खोज्या। このスーパーはほとんど休みがないがたまに休みのこともある। यो सुपर मार्केट चाहिँ लगभग बिदा चाहिँ हुँदैन, तर कहिलेकाहीँ हुने पनि गर्छ भन्न खोज्या। 4番को このエレベーターは古いからたまに止まることがある अथवा 止まることもある। यो एलिभेटर चाहिँ पुरानो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ बन्द पनि हुन्छ। 5番को 彼女の電話はいつも長いがたまには短いことがある अथवा 短いこともある। उसले चाहिँ अथवा गर्लफ्रेन्डले फोन गर्दा जहिले पनि लामो बोल्छ, तर कहिलेकाहीँ चाहिँ छोटो पनि हुन्छ भन्नु खोजे है, एकैछिनमा राखिदिन्छ भन्ने अर्थ। र 6番को うちの子供たちはとても元気だが一年に何度か熱を出すことがある अथवा 出すこともある। मेरो घरको बच्चाहरू चाहिँ सधैँ एकदमै हेल्दी छ, तर एक वर्षमा कैयौँ पटक चाहिँ ज्वरो पनि आउने गर्छ भन्ने अर्थ है। यसरी चाहिँ हामीले यो सेकेन्ड 文法 सकेका छौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ थर्ड फोर्थ 文法मा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।